हेलो नमस्ते। आज धेरै पछि अब नयाँ भ्लग हैन, भ्लग ल्याउनको लागि खासै कन्टेन्ट पनि थिएन अनि समयको व्यस्तताले गर्दाखेरि केही ल्याउन पाएको थिएन। तर आज चाहिँ म एउटा नयाँ भ्लग इलेक्ट्रिक स्कुटर सम्बन्धी, मेरो बुवाले नयाँ इलेक्ट्रिक स्कुटर किन्नुभएको, टेल्जी नेपाल किन्नुभएको बुटोलबाट, जुन काठमाडौँमा थिएन, हामीले बुटोलबाट अर्डर गऱ्यौँ। त्यो चाहिँ कस्तो छ तपाईँलाई देखाउँछु। इलेक्ट्रिक स्कुटर स्टार्ट गर्ने बेलामा चाबीले स्टार्ट गर्नु पर्दो रहेछ। यहाँ दुईचोटि बटन प्रेस गरेपछि, दुईचोटि चाँडचाँडै यो बटन प्रेस गरेपछि अन हुन्छ। दुईचोटि गरेपछि अन भयो है। अब चाहिँ हामीले खासै केही गर्नु पर्दैन, यो चाबी त खल्तीतिर राखे पनि हुन्छ होइन, खल्तीतिर राखौँ। अब यसको हामी बाइक पसलतिर जाउँ होइन। यस्तो छ अगाडि फुल डिस्प्ले, समाउने बित्तिकै रेडी भन्ने आउँछ, बटाउने बित्तिकै अगाडि जान्छ। सजिलो छ चलाउने तरिका त। यतापट्टि साइड लाइट भइहाल्यो, यो फ्रन्ट लाइट भइहाल्यो, गियर सिस्टम, यतापट्टि हर्न, साइड लाइट। यो पनि अलिकति समस्या छ, म हेर्दैछु त्यो पनि। अब चाहिँ बाइक पसलतिर जाउँ। के छ बहिनी? ल देख्नुहुन्छ कति स्मुथ, सुरुमा हुत्तिन्छ होइन, त्यसपछि आरामले स्मुथ। मडगार्डको आवाज आएको छ है, ड्याङ ड्याङ ड्याङ। त्यो अगाडिको फुटेको मडगार्ड हामी चेन्ज गर्छौँ एकछिनमा। कोही बेलामा चाहिँ झुकिन्छ है तपाईँ, मजाले झुकिन्छ, कोही बेला झुकिन्छ। श्रिया मोटरसाइकल वर्कसप होइन। के छ भाइहरू, ठिक छ? यो मेरो चेन्ज गरिदिनु भयो अगाडि हेरेर। ल आऊ त, यो अगाडि फुटेको थियो नि अस्ति। आज उसमा आयो नि त प्लेनमा, मगाइदिएको थिएँ। युट्युबमै हाल्ने नि हो। हुत्योलाई फेरि त्यो चाहिँ अलग्गै निकालेर फेरि बनाउनु मिल्ने तरिकाले।
अफ गर्नु।
अहिले अफ गर्दैछु, अब अन गर्छु।
भ्लग गर्दै ल हाम्रो
अन छ, अनै छ चाबी।
अफ गरिदिनु होला है।
ए अफ गरिदिनु
खतरा स्पिड छ त।
खतरा छ। अफ गरेर त तिमीले काम गर्न सक्दैन। भाइले चेन्ज गर्नु लागेको छ होइन मडगार्ड। यसको स्क्रुहरू चाहिँ कस्तो छ हेर राम्रोसँग। त्यो पर्दैन, यो मात्रै गरेर, त्यो पर्दैन खोल्न, यो मात्रै हो माथिको, यो नट मात्रै खोलिदेऊ। ए स्कुटी बोल्छु नि त, बेलामा बोल्दाखेरि अचम्म लाग्छ है। बोल्छ उयो, तिमीले बटन थिच्यो भने अटोमेटिक सबै रिपेयर गर्छ क्या।
25।
भाइ चाहिँ कहाँबाट?
ठोडीबाट।
छोरीबाट। आफन्त क्या?
आफन्त भन्दा नि साथी।
ल्याउँदाखेरि त्यो गाडीमा ल्याउँदाखेरि फुटेछ क्या। अनि त्यसपछि हामीले टेल्जी नेपाललाई भनेको, उनीहरूले पठाइदिन्छु भनेर भनेको के अरे, अनि पठाइदिएको क्या आज चाहिँ
ठ्याक्कै यो पनि लगाएर प्लास्टिक वेल्डिङ गर्नु न।
फ्रीमा। त्यही गर्नु पर्ला। यो लागेन कस्ट फेरि गरेको, अरूले भए त लिन्थ्यो नि है।
अँ।
अनि उनीहरूले डेलिभरी गर्दा फुटाएको भएर अनि हामी फ्रीमै चेन्ज गरिदिन्छु भनेर भनेको थियो क्या।
खै
ऊ अगाडि होला।
यो कताबाट ल्याउनु भयो? कताबाट पठाइदिनु?
यो काठमाडौँबाट अर्डर गरेको पाएन, अनि बुटोलमा रहेछ, अनि बुटोलबाट अर्डर लिएर आयो।
त्यो त बाटो अहिले कम बिग्रियो, पागल हो नि।
बुटोलको त्यही भएर सायद फुटेको होला क्या।
अँ।
अलिकति यहाँनिर पनि स्क्र्याच भएको छ नि, त्यसले गर्दा यहाँनिर स्क्र्याच भयो। त्यसको त्यो त देखाएन
हामीलाई झुन्सीको जङ्गलबाटै अफरोड छ कि पुरै।
हो र बुटोलको बाटो है।
अँ, औषधि जान्दा त आमा खोडीबाट यहाँ भरतपुर आइपुग्दा केही भएन, यहाँ भरतपुरबाट उहाँ पुग्दा त भयो।
मान्छे नचिन्ने हुन्छ होला, तर प्याकिङ चाहिँ राम्रो तरिकाले पठाएको छ।
अँ।
ब्रो
जान्छ।
म्युजिक इलेक्ट्रिक स्कुटर भने लास्ट कुद्छ यार यो। 50 लगभग ओभरट्याक गर्ने बेलामा राम्रो तरिकाले ओभरट्याक गर्छ, अरू चाहिँ ओभरट्याक गर्दैन होइन, यसले चाहिँ राम्रो तरिकाले। यसको नटहरू के के ऊ छ, खुल्ला खुलेको छ सब कस्तो है। प्लास्टिक वेल्डिङ चाहिँ कहाँ गर्छ यहाँ?
खै
रोजरको थाहा होला नि। नारायण मात्र गर्छ है, यहाँ वरिपरि गर्दैन है। पक्का।
खोइ यतातिर चाहिँ थाहा भएन, भरतपुरमा।
भरतपुर साइडमा त टन्नै छ यार, त्यो भोलि लिएर जानु पऱ्यो। सस्तो नि गरिदिन्छु, उनीहरूले सबै उ गर्ने। ह्यान्डलमा पनि पुरा भाइब्रेसन हुन्छ, यसो हेर्दै है कहाँनिर कसे। स्कुटरको यसको उयो त हो नि, भाइब्रेसन त हल्का हुन्छ। स्लिम पठाइदिन्छ।
मोटरसाइकल
मोटरबाट हालेको कति? कति जम्मा? ल 50 रुपिस खाजा खाऊ। के बनाइदिइरहन्छ नि मेरो। Thanks a lot है। कोहीमा पैसा नभएर आला पनि बनाइदिन्छ क्या यिनीहरूले, त्यही भएर हो, पैसा नभएर आला बनाइदिए होइन।
हुँदैन भ्लग।
केही नि हुन्न, के हो त आफ्नो भाइहरू त, तिमी भाइहरू होइन, डराउनु पर्दैन पर्दैन, झन् नाममा आउँछु। इलेक्ट्रिक अर्को बाइकको भए कति लागि लिन्थ्यो होला भन न, त्यति भन न। अर्को बाइक भए कति लिन्थ्यो? इलेक्ट्रिक स्कुटर हो कि भने
होइन, त्यति नै अब।
हो रेटै त्यति हो। त्यसो भए यहाँ श्रीयामा आउने सस्तो बनाइदिन्छ हाम्रो भाइहरूले होइन। जम्मा केही काम गऱ्यो भने 50 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ पनि, 20 रुपियाँ 10 रुपियाँ कोही पनि गर्दैन होइन। पर्साको चाहिँ कहाँ अरे ठ्याक्कै भन्नु त, बाबा पेट्रोल पम्प अगाडि श्रीयामा है, जम्मा 20 रुपियाँमा गरिदिन्छ है।
ल thanks a lot तपाईँ। कतिको भाइब्रेसन आउँछ आउँदैन। अगाडिको बनोट पनि बनाइयो होइन। एकचोटि सर घुमेर आऊँ, 3को गियरमा जाउँ होइन सर, त्यसपछि होइन जित्न खोज्छ हौ यसले, राम्रो छ कुदाइ चाहिँ। र हेर्नुहोस् इलेक्ट्रिक स्कुटर भन्छ कसैले पनि पत्याउँदैन, इलेक्ट्रिक स्कुटर यस्तो हुन्छ। र हेर्नु मैले कतिवटा बाइक जितेर गएँ अहिले, 50को यो 43 50 त इनफले मजाले। भाइब्रेसन अलिअलि ह्यान्डलमा छ, अरू खासै छैन होइन। भाइब्रेसन हल्का ह्यान्डलमा छ, अरू चाहिँ केही पनि छैन। राम्रो छ, पिकअप राम्रो छ, कुदाइ राम्रो छ, टेल्जीको सबै राम्रो छ, कस्टमर सर्भिस पनि राम्रो लाग्यो मलाई। जुन हामीलाई प्याकेज पठाइदियो, आशा छ टेल्जीले अरू बाँकी फर्दर बिग्रेको खण्डमा पनि केही सामानहरू पठाइदिन्छ होला। कस्टमर सर्भिस चाहिँ राम्रो लाग्यो मलाई टेल्जीको। यताबाट घुमेर हामी चट्ट घरतिर जाँदैछौँ होइन। उकालो कतिको उक्लिन्छ है। मैले अब एक दुई दिनको भ्लग तपाईँहरूलाई लगभग 20 किलोमिटर 20 किलोमिटर 40 किलोमिटरको भ्लगहरू यही इलेक्ट्रिक स्कुटरमा देखाउँछु। मैले धेरै जसो सबैले के गर्छन् भने रिभ्यू मात्रै गर्छन्, त्यसको टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा देखाउँदैन है। ए अर्को बाइक हाल्नु लिएर जानु पऱ्यो भने 500 बोकेर जानुपर्छ, यो चाहिँ 100 रुपियाँ बोकेर गएछ भने चाहिँ अलिकति भाइब्रेसन छ है यो कच्ची बाटोमा, नत्र राम्रो इनफ तरिकाले स्मुथ देख्नु होला फास्ट कति जान्छ। अहिले चाहिँ आवाज आएको छैन होइन, हल्का ह्यान्डलमा चाहिँ भाइब्रेसनै छ। लगभग ऐना ठुलो दिएर नै होला सायद, ऐना ठुलो दियो अनि प्लस ऐना ठुलो भएर नि होला। अहिले 40 39 50को हेरौँ है, 51 मजाले इनफ स्पिड जाँदै जितेर जाउँ है। 35 39 इनफ तरिकाले कुद्छ क्या सजिलो तरिकाले। नर्मली अरू बाइक जस्तो स्कुटर जसरी चलाइन्छ त्यसै चलाउन सकिन्छ यो। ल हस् त आजको भ्लग यति नै, भोलि अर्को हाल्छु होइन। भोलि बिहान चाहिँ कस्तो छ टेस्ट ड्राइभै हानिन्छ नि, 2-3 दिन रेगुलर हानिन्छ, रेगुलरली गइन्छ। आजको यति नै हो, बाई।